Everyone, good morning and welcome back to my YouTube channel. साथीभाइहरू, आज चाहिँ मैले अलि लेट चाहिँ भिडियो सुरु गरेँ अनि म चाहिँ खाना खान थालिहालेँ होइन। ड्रेस चाहिँ लगाइसकेको छु अफिस जानको लागि चाहिँ। दिदीले चाहिँ आज एकदम मिठो मलाई मनपर्नेवाला तरकारी बनाउनु भएको छ, केराउ अनि आलु।
तिनीहरू देखाने।
म तपाईँहरूलाई देखाइहाल्छु है।
मटर र आलुको सब्जी बनाएको छु, ग्रेभी भनेको, तर हामी चाहिँ पछि धेरै खाने भएर मैले थोत्तरै झोल ठिक चाहिँ एकदम बाक्लो नै छ साथीहरू नि, एकदम बेस्ट बहिनीको। अनि त्यसपछि हामी फेरि बनाउँछौँ बहिनी गएपछि रायोको साग सुक्खा गरेर कुटेर।
कम्तीमा गर्ने कि। मेरो चाहिँ यहाँ खाना रेडी भइसक्यो, अब म यो खाएर भागिहाल्छु। यहाँ चाहिँ मम्मीले चाहिँ एरियलहरू मिक्स गरेर चाहिँ यहाँ चाहिँ डब्बामा हालेको छ, हाम्रो सकिएको थियो। आज चाहिँ साथीभाइहरू घरको सपिङ गर्न छ अनि भरे बेलुका अफिसबाट फर्किने बेलामा चाहिँ सपिङ गरेर आउँछु अनि के के सपिङ गर्छु म त तपाईँहरूलाई चाहिँ देखाइहाल्छु नि। ल अब म भाग्छु, पानी दिए प्लिज।
ल हेर्नु साथीहरू, ल हेर्नु बाहिर चाहिँ यो चाहिँ पुरा रायोको साग हो, हेर्नु है। यसको चाहिँ हामी गुन्द्रुक बनाउने हो। अब अरूसँग माग्नुभन्दा अरू कसले देला भन्दा त अब गुन्द्रुक मन पर्ने भएपछि त अब सुकाउनु ठाउँ छैन, यहीँ सुकाउनु पऱ्यो। हेर्नु यहाँ चाहिँ। अनि फेरि यता चाहिँ भाँडा, हिजो राति हामी भाँडा यहीँ सुकाएको थियौँ। ल हेर्नु पुरो अस्तव्यस्त पुरो म्यास भइरहेको छ है साथीहरू, इग्नोर गर्नु होला। ल हेर्नु सुकाउनु ठाउँ नभएर त्यता पनि मम्मीले चाहिँ त्यता पनि साग सुकाउनु भएको छ। अनि ल हेर्नु अब यता फेरि मामा घरबाट, ओहो क्यामेरा हल्लियो यार, मामा घरबाट दिनुभएको हरियो फर्सी दुईवटा। अनि चाहिँ हामीले फेरि यहीँ बजारमै किनेको है, फेरि बिरौटामा किनेको, बिरौटा कि पृथ्वी चोकमा किनेको चाहिँ यो चाहिँ कुविन्डो, यसको पनि मस्यौरा बनाउने घरको। अनि यहाँनिर छ हेर्नु यो पतिना हो, सुकेर यस्तो भएको। यस्तो चाहिँ गाउँको धनियाँ, यो चाहिँ काँडे धनियाँ। अनि यो चाहिँ तेजपत्ता हेर्नु न, अस्ति नै मैले तल छोरापाटनबाट तेजपत्ता लिएर आएको थिएँ, हामीलाई एकदम मनपर्छ क्या चियामा मासुमा होइन जे बनाउँदा नि। अनि भरे त बिर्सेछु मैले त पुरा झोलैमै राखिदिएछु कि, झोला प्लास्टिक पनि होइन क्या, अर्को बोरा टाइपको झोला हुन्छ नि, अन्त कुहिएर डेन्जर गाली खाएँ नि मैले सुप्टी माउको। ल हेर्नु बाख्राहरू पनि चढ्न गइरह, हेर्नु हेर्नु सानो सानो बच्चाहरू माथिँदैन हेर्नु। जय हो सूर्यदेव, सूर्य भगवान् पनि आइसक्नु भएको छ, जय हो सूर्यदेव।
म्युजियममा चाहिँ अहिले मेला लागेको क्या साथीभाइहरू, त्यही भएर चाहिँ गीत बजेको छ है।
हे चिरिङ, हे चिरिङ।
औ अरे, औ अरे। हजुर हजुर, चुलबुल जाऊ जाऊ भित्र जाऊ, जाऊ चुलबुल जाऊ। म भन्दा अगाडि अगाडि हिँड्यो। काली मेरो पछि पछि आएको हेर्नु। काली, हाई काली। अब म भरिदिन्छु है भरे, बाई बाई। ल साथीहरू अफिसमा आइपुगेँ अनि अफिसमा त बत्ती गएको रहेछ, तर त्यो वाइफाई चाहिँ चल्छ चल्नलाई चाहिँ होइन। अब यो कति बेरसम्म चल्छ, आज चाहिँ बत्ती नै छैन। अब चाहिँ काम गरिहाल्छु। लगभग 3-4 घन्टापछि बल्ल बत्ती है। अब तर पनि बत्तीको केही भर छैन। ल्यापटप पनि मेरो सबै चार्ज सकिएको थियो काम गरेर, अनि अहिले भर्खरै चार्ज गर्दैछु अनि मोबाइल पनि चार्ज गर्छु अब। तर यो बत्तीको चाहिँ भर लाग्दैन कि मलाई, जान पनि सक्छ। कफी खाँदैछु, एकदमै भन्दा नि एकदमै भोक लागेर कफी खाँदैछु। अनि आज चाहिँ हाम्रो खाजा चाहिँ यहाँ यता फेरि इसान सिसलाई ब्ल्याक टी, कफी खासै मन पराउनुहुन्न। अनि चाउचाउको लागि पानी बसाल्दैछु। यता हाम्रो खाजा रेडी हुँदैछ। वाह, जाडोमा कफी खानु भनेको एकदम भन्दा नि एकदम बेस्ट हो, बेस्ट थिङ। थेवाक साथीहरू, थेवाक। ग्यास पनि आज सफा गर्नुपर्छ होला साथीभाइ, किनभने ढङ्ग नआउने मैले यहाँ दुध पखाइदिएको छु, एक पैसाको ढङ्ग होइन मेरो। हामी घर जाने बेला भयो, हाम्रो काम सकियो। तर घर जानुभन्दा अगाडि यहाँ चाहिँ भाउजूलाई, इसानी सिसलाई, पूर्णिमा सिसलाई चाहिँ चिया बनाएर दिन्छु। म चाहिँ खान्न, किनभने घर जाने बित्तिकै मैले फेरि चिया बनाएर दिलाइदिनुपर्छ नि, म पनि सँगै खानुपर्छ। त्यही भएर चाहिँ घरै गएर खान्छु भनेर चाहिँ मैले चाहिँ खाइनँ, उहाँहरूलाई चाहिँ बनाएर दिन्छु। अनि त्यसपछि चाहिँ अब मेरो सामानहरू चाहिँ सबै राख्छु म। चाहिँ स्याट्ट सफा गरेको आज अफिसको यो सबै। ल साथीभाइहरू, चिया चाहिँ रेडी भयो, अब चाहिँ म लगेर दिन्छु। भाउजू ल चिया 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 तातो तातो, ल चिया आयो चिया आयो।
Thank you, thank you so much.
ल
चिया खान पिउन आउनुहोस् यति बेलै।
ओहो ल ल छिटो पिउनुहोस् है, मैले काम भ्याउनेसम्म। ल म एटिएममा आएँ, अब चाहिँ लिन पऱ्यो पैसा, सपिङको लागि झिक्न पऱ्यो। टोनिस मेरो पछि पछि लागेको छ, त्यो पनि वहीँ माथि देखाउनुबाट। ल हिँड जाऊँ, मलाई कुर्ने के अझै कति हाँसो लाग्यो। ल हिँड, म भाइ त्यहाँ दोकानमा पसेको त मलाई कुरेर बसेको। थक्कै साथीभाइहरू, भर्खरै घर आइपुगेँ। अब चाहिँ म फ्रेस भएर कपडा चेन्ज गर्छु, अनि त्यसपछि तपाईँहरूलाई मैले के के सामान ल्याएँ म देखाउँछु, किनकि सेलवेजमा चाहिँ म आज एकदमै भिड भएको भएर भिडियो पनि खिच्न पाइनँ होइन। अनि बिचरा टमी, वा my God, tummy खास म सेलवेजबाट निस्किने बेलामा चाहिँ टमी अनि टमीको फ्यामिलीहरूसँगै आएको थियो कि, पछि त्यसले त आफ्नो फ्यामिलीलाई पनि छोडेर मेरो पछि आएको। अनि म दोकानमा पसेको छु, बाहिर कुरेर बस्यो। अनि त्यसपछि म हिँडेछु, फेरि म हिँडेछु, आफू दौडिँदै अगाडि गयो, अनि पछि मलाई देखेन भने फेरि कुरेर बस्यो। ओ my God, मलाई आज टोनिसले चाहिँ यतिसम्मको गरेको होइन, मलाई यस्तो वा मलाई एकदम खुसी लाग्यो कि, एकदमै खुसी लाग्यो मलाई। अनि लास्टमा चाहिँ जुन गन्तव्य छ त्यहाँ आएर, अनि सधैँ मैले बिस्कुट दिने ठाउँमा त्यहाँ आइपुगेपछि अनि फेरि एक प्याकेट बिस्कुट दिएँ। अनि त्यसपछि बाई भनेर आएँ, पछि नलाउ ल अब यहीँ बस्छ, तिम्रो घर यतै हो भने। My God, आज एकदम खुसी लाग्यो कि टोनिसले चाहिँ।
साथीहरू, हाम्रो चाहिँ ग्रोसरी सपिङ भइसक्यो, बहिनीले ल्याइसक्यो होइन। अनि सुरुमा चाहिँ मलाई एकदम देखाउन मन लागेको थियो, oh my god, I am so surprise होइन। इन्डियन गेट बासमती राइस हुन त हाम्रो नेपालमा पनि कतिवटा चामलहरू छ, तर मेरो चाहिँ एकदम फेभ हो, एकदम मनपर्छ होइन। एक्सपेन्सिभ पनि यति एक्सपेन्सिभ छ, ओ my God, के गर्नु, मैले सोचेको थिइनँ। बहिनीलाई यतिचोटि भने तर ल्याइदिएँ। Thank you so much बहिनी। वाउ, मलाई चाहिँ अनि हेर्नु न यसको चाहिँ यो चित्रहरू मलाई एकदम मनपर्छ, अनि यो चामल पनि एकदम मिठो हुन्छ। Thank you so much. Oh my god, सुरुमै देखाएको कि मलाई अति मनपर्ने। त्यसपछि यो छ कश्मिरी लाल मिर्च होइन, सधैँ हो यो, सदाबारै हो होइन।
यो सधैँ हो हाम्रो,
यो त यो नभए फेरि अब तरकारीमा त रोग नै हुन्न, राम्रो आउन्न कलरको लागि भने पनि हेल्थको लागि त खास राम्रो होइन, मम्मीले युज गर्दैन होइन, बट कति कुरामा चाहिँ म युज गर्छु यो। Then त्यसपछि आयो बटर। अब बटर पनि जस्तो मैले बटर चिकन बनाउँदा, अनि त्यसपछि दाल बनाउँदा होइन, अनि पनिर बनाउँदा चाहिँ मैले यो युज गर्छु। अनि त्यसपछि आयो यो पिनट बटर,
यो चाहिँ हामीले खानेवाला रहेछ नि, अर्को क्रन्ची भने यो नयाँ लिएर आएको।
यो चाहिँ बहिनी नयाँलाई चाहिँ हामीले खाने फेरि अर्कोवाला छ कि होइन। अनि त्यसपछि यो छ हाम्रो, ल यो आयो। अनि यो चाहिँ ओरिजिनल हो होइन, बाथरुममा रुम अनि हाम्रो रुममा पनि राख्न मिल्छ। त्यसपछि आयो हाम्रो वाउ हिङ। दालमा तड्का लगाउन त हिङ नभए हुन्न, यस्तो टेस्ट लाग्छ मलाई चाहिँ यसको, बहुत स्वाद आता है इसके। अनि त्यसपछि गर्ल्स भएपछि चाहियो साथीहरू पेन्टी लाइनर होइन। अनि त्यसपछि यो त झन् हामी गर्मीमा त युज गर्थ्यौँ, यो झन् जाडोमा गर्ने भए चाय होइन, लङ सुप मिल चायमा, अनि पछि अनि मासु पकाउँदा दाल पकाउँदा पनि म युज गर्छु, एकदम दामी दामी बनाउँदा युज गर्छु। महँगो छ तर यो एकदमै। त्यसपछि कफी हेर्नु बहिनीले क्लासिक कफी, सधैँ त डिब्बामा ल्याउँथेँ, डिब्बामा ल्याउँथेँ, आज चाहिँ किन यसमा यस्तोमा ल्यायो त भने ओ ल साथीहरू भनेपछि होइन।
क्लासिक मिठो हुन्छ यसको टेस्ट। डिब्बा अलरेडी छ अनि यो खनाउने हो, त्यही भएर।
त्यसपछि मम र बहिनीको लागि ससेज, अनि वाउ
हेर्दै खाना मन लाग्यो, निकाली लिएर आएको।
के स्पाइसी, वा वा वा, यो चाहिँ पिनट हजुरलाई थाहा छ। त्यसपछि यो आयो हाम्रो कम्फर्ट। अब कपडालाई एकदम बास्नादार खुसबुदार बनाउनको लागि कम्फर्ट हामी युज गर्छौँ।
यो ट्राई गर्नु तपाईँहरूलाई एकदम मिठो बास्ना छ यसको।
यस्तो मिठो हुन्छ नि यसको बास्ना।
मम्मी त्यो हाफ पनि सकेला है, छिटो जानु।
Then भाँडा माझ्ने चाहिँ भीम युज गर्थ्यौँ लिक्विड, यसले चाहिँ साबुन युज गर्छ बहिनीले। म र मम्मीलाई फेरि यो प्रिल हो, ए हामीले युज गर्ने चाहिँ प्रिल हो।
प्रिल हो। होइन होइन, हामीले युज गर्ने प्रिल।
मम्मी र मैले चाहिँ जहिले पनि हामी चाहिँ लिक्विड युज गर्छौँ, बहिनीले चाहिँ साबुन युज गर्छ। मलाई फेरि यस्तो मजा लाग्छ, जस्तै बोसोहरू मासुहरू पकाउने बेलामा चाहिँ चिल्लो जान्न नि, यसले जान्छ। यसमा चाहिँ फ्री रहेछ कि, त्यही भएर होइन, त्यही भएर बहिनीले चाहिँ प्रिलको साटो यसलाई अँ भन्छु।
एउटा किने है, एउटा फ्री हो। हजुर,
वा फाइदै छ ल। यो पनि आयो।
यो यत्रै थियो मम्मी।
अब हाम्रो आयो सर्फ एक्सेल इजी वास।
यो चाहिँ खासै 1 केजीको लिन खोजेको के अरे, आधा आधा केजीको रहेछ क्या, त्यहाँबाट लिएर आएको।
ए ल ल, यो पनि यसको चाहिँ मलाई एकदम स्मेल चाहिँ एकदम मनपर्छ र हेर्नु। अनि त्यसपछि आयो फेरि हाम्रो यो चाहिँ हाम्रो रुमको लागि होइन।
हजुर हजुर, यति नै हो हाम्रो सामान चाहिँ।
वाउ, पावर प्याकेट। यति नै हाम्रो ग्रोसरी सामान।
मैले सपिङ गरेको साथीभाइहरू यति नै हो ल।
Yes yes yes
साथीहरू अब चिया खान लागेको होइन, एकदमै जाडो भयो क्या, अनि त्यही भएर म त यस्तो गरेर बस्थेँ होइन। अब चाहिँ हामी यहाँ चिया खान लागेको, अनि चिया खाइसकेपछि फेरि एकछिनपछि खाना नै खान्छौँ। र दिदीले चाहिँ रोटी खाने अरे, सुक्खा रोटी, त्यही भएर त्यसलाई चाहिँ सुक्खा रोटी बनाइदिन्छु। मम्मीले चाहिँ के पनि खान्न अरे। अनि मैले चाहिँ बिहानको अलिकति चुक्कुम भात छ, त्यही थोरै भात छ, त्यही खान्छु, त्यही हो। अनि तर त्योभन्दा पहिला चाहिँ जाडो भएको भएर चाहिँ चिया खानु पऱ्यो। दिदीले सधैँ कुरेर बस्छ नि त मलाई चिया खानको लागि, त्यही हो, त्यही हो, अनि त्यही हो। यो पिनट्स छ नि एकदमै मिठो रहेछ के। हामीले चाहिँ यहाँ बटुकामा हालेर खाएको धेरै नै हुँदो रहेछ मम्मी, अनि खाएको त दामी मिठो हुँदो रहेछ, दामी। यो रक्सी खाने मान्छेहरूलाई चखना पनि हुन्छ है साथीभाइहरू, खान सक्नुहुन्छ।
yes.
अब दिपूहरू आउँदा यो किनेर ल्याउनु पर्यो, चट्ट खान खुलाउनु पर्यो। साथीभाइहरू अब म बेडमा आइसकेको छु, अनि अब चाहिँ म बिग बोस हेर्छु। बिग बोस त मेरो सदाको सदा बाहरवाला हो होइन। अनि साथीभाइहरू मैले चाहिँ अब चक्लेट खान लागेको होइन, मेरो चक्लेट खाने टाइम पनि यतिखेर हो भन्ने सोच्नुभयो होला। अब म जहिले पनि मेरो घरमा चक्लेट होस् अथवा अब फ्रुटहरू होस्, म चाहिँ भरे खान्छु, भरे आयो बिर्सिन्छु, भोलि खान्छु, भोलि आयो बिर्सिन्छु। त्यस्तो गर्दा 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 मैले कहिले पनि खाँदिनँ। अनि त्यही भएर चाहिँ अनि जहिले चाहिँ दिमागमा ल है म त खान्छु भन्ने जस्तो हुन्छ, त्यसपछि चाहिँ खान्छु। त्यही भएर मैले अहिले चाहिँ म जसरी खान्छु, किनकि मैले यसको लागि पनि टाइम छुट्याउनुपर्छ, अनि त्यो टाइम मेरो कहिले पनि आउँदैन। त्यही भएर अब सोच्ने बेलामा खाइहाल्छु भन्ने बेलामा खाइहाल्नुपर्छ कि। त्यही भएर चाहिँ चक्लेट खान लागेको। अनि दिदी चाहिँ बाथरुम गएर भर्खरै आउनुभयो, त्यसपछि म गएँ। अब मम्मी जानुभयो। अनि आज चाहिँ मैले ब्रस गरेको छैन, यो चक्लेट खाएर बिग बोस हेरेर भ्याउँछु अनि बल्ल ब्रस गर्छु। तर नाइट ड्रेस त लगाइसकेको छु। अनि त्यही हो। अनि अब एकदमै जाडो छ, तपाईँहरूले आफ्नो केयर गर्नु होला। अनि आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। हामी अर्को भ्लगमा भेट्छौँ। र तपाईँहरूले आफ्नो केयर पनि गर्नुहोला, ख्याल पनि राख्नुहोला। र साथीभाइहरू विशेष चाहिँ मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब बढेको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र साथै
Please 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 subscribe गरिदिनु, लाइक गरिदिनु अनि आफ्नो साथीहरूसँग सेयर गरिदिनु। Please please keep supporting our channel दोस्तो।
त्यति भन्दै आजको चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
Good night.
Bye everyone, good night.